नमस्ते, गुड मर्निङ सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ दर्शकवृन्द शुभ बिहानीमा। हिजो हाम्रो यो जुन जेनेरेटर थियो दर्शकवृन्द, यो जेनेरेटर पावर हाउसमा सिफ्ट गरिएको थियो भने यो दुईवटा जेनेरेटर यहाँ पछाडि हाम्रो पावर हाउसको कम्पाउन्डभित्र पावर हाउसको यो जेनेरेटर राख्ने स्पेसमा आइसकेको छ भने जुन यो हाम्रो ट्रससहितको यो भित्रको भाग छ यसमा अब यो उपकरणहरू राखिनेछ भने यो जेनेरेटर चाहिँ यो बाहिर नै रहनेछ। यसरी धेरै साथीहरूको जिज्ञासा थियो यो जेनेरेटरको माथि रुफ हुन्छ कि हुँदैन भनेर सोधिराख्नु भएको थियो भने दर्शकवृन्द यो जेनेरेटरको माथि कुनै पनि रुफ हुने छैन, यो यत्तिकै ओपन नै रहनेछ। यो चाहिँ वाटरप्रुफ सहितको जेनेरेटर भएको कारणले गर्दा यसमा कुनै पनि घामपानीले असर नगर्ने भन्ने जानकारी पाएका छौँ भने जुन हाम्रो यो भित्र देखिएको भाग छ यो भित्र चाहिँ यसमा उपकरणहरू जडान हुनेछ, जुन घाम पानीबाट बचाउनुको लागि यहाँ रुफसहितको यहाँ एउटा ट्रस बनाइसकेको अवस्था छ भने साथै यतातिर तपाईँहरूले देख्न सक्नुहुन्छ दुईवटा जेनेरेटर चाहिँ यो स्पेसमा आइसकेको छ भने जुन हाम्रो यो देखिएको बिचको यो भाग छ यहाँबाट हाम्रो वायरहरू केबलहरू सप्लाईको काम रहनेछ भने झन्डै त्रिवि क्रिकेट मैदानमा आइपुगेको 2 महिनापछि चाहिँ हाम्रो यो पावर हाउस निर्माण कार्य सम्पन्न भए लगत्तै यो जेनेरेटरलाई यो पावर हाउसतिर सिफ्ट गरिएको छ र अबको 2-4 दिनबाट चाहिँ यो जेनेरेटरबाट केबल सप्लाईको काम सुरु हुनेछ, जुन हाम्रो हरेक फाउन्डेसनबाट हाइमास्ट पोलको यो तीन तीनवटा यो हाइमास्ट पोल जडान हुनेछ, तिनवटा एउटामा तिनवटा अर्कोमा गरेर 6वटा फाउन्डेसनको लागि यता केबलहरू पनि अन्डरग्राउन्ड गरेर पावर हाउसको छेउसम्म चाहिँ निकालिसकेको अवस्था छ। जुन हाम्रो अहिले वायरिङको काम छ यो 1 नम्बरमा 45 मिटर र 55 मिटरको दुईवटामा वायरिङको काम चाहिँ कम्प्लिट भइसकेको छ भने यो 55 मिटरको जुन यो हाम्रो 1 नम्बरमा रहेको हाइमास्ट पोल हो यसमा पनि वायरिङको काम कम्प्लिट भइसकेको छ भने अब यो उठाउनुको लागि योग्य भेरिफाई भइसकेको हाइमास्ट पोल हो यो र 6 नम्बरमा रहेको यो 1 नम्बर हो भने माथिको 6 नम्बर जुन 45 मिटरको छ र साथै 5 नम्बरमा चाहिँ हिजोदेखि वायरिङको काम सुरु भएको छ र त्यसको पनि तपाईँहरूलाई अपडेट गराउने नै छु। सम्भवतः आज त्यो उसमा पनि वायरिङको काम कम्प्लिट हुनेछ साथीहरू। र साथीहरू यो 1 नम्बरको यो फेद भाग हो, यहाँबाट सम्पूर्ण केबलको काम चाहिँ वायरिङको काम सकिसकेपछि यसरी यहाँ फोल्ड गरेर राखिएको अवस्था छ। यसलाई ट्याग दिएर कुन लाइटमा कुन केबल पठाउने भन्ने सम्पूर्ण यो छुट्याइसकेर यसरी यहाँ बाँधेर छुट्याइसकेर राखिसकेको अवस्था छ। एक क्रेनले हो हिजो हाम्रो यताबाट यो जेनेरेटरलाई उठाएर पावर हाउसतिर लगेको र अब यो जेनेरेटर जानेछ साथीहरू 6 नम्बरमा, किनभने सुरुदेखि हाइमास्ट पोल उठाउने काम 6 नम्बरबाटै हुने भएको कारणले यो क्रेन फेरि 6 नम्बरतिरै जानेछ। हिजो दिउँसोदेखि यो सिफ्ट गर्ने काम सुरु भएको थियो भने झन्डै अँध्यारो पर्ने बेलासम्म चाहिँ यहाँ राखिसकेको अवस्था छ। दुईटा हाइड्रोलिक क्रेन र एउटा ठुलो क्रेनको माध्यमद्वारा यो जेनेरेटरहरू यता राखिएको छ भने दर्शकबिन यसमा चाहिँ यो जेनेरेटर खासमा 3वटाको लागि बनाएको यो पावर हाउसको स्पेस हो भने अहिले यसमा दुईवटा मात्र राखिएको देख्न सकिन्छ र यो दुईवटाले मात्र अहिले काम चल्नेछ र अनि एउटा चाहिँ पछि आउने भन्ने जानकारी पाएका छौँ हामीले। यही एनपिएल सिजन 2 देखि जुन हाम्रो फ्लड लाइटमा गेम हुने भन्ने जानकारी पाएका छौँ। लगभग अब पक्का पक्की नै गेम हुने नै देखिन्छ। यो फ्लड लाइटतिरको काम हेर्दा पनि काम चाहिँ निकै नै भएको देख्न सकिन्छ भने त्यही अनुसारले यहाँ तयारी पनि भइरहेको छ। एउटा जेनेरेटरको स्पेस चाहिँ यता हो र यो दुईवटा सेन्टरमा राखेको अवस्था छ। जुन यो जेनेरेटर छ यताबाट यो केबल जडानको काम जुन यो देखिएको भाग छ यो स्पेस मुनिको यताबाट सुरु हुनेछ भने यसको सम्पूर्ण उपकरणहरू यो भित्रको भागमा जडान गरिनेछ र भित्रबाट पावर सप्लाई कन्ट्रोलको कामदेखि लिएर विविध चाहिँ यो रूपसहितको भित्रबाट हुनेछ। बाँकी चाहिँ यो दुईवटा जेनेरेटर अहिले त्रिवि क्रिकेट मैदानमा। साथीहरू, यो घेरबारको काम पनि कम्प्लिट भइसकेको छ भने यो जुन हाम्रो यो जेनेरेटर पछाडि राखेको भाग छ यो जेनेरेटरको कम्पाउन्ड बाहिरबाट घेरबारको काम सुरु भएको र घेरबारको काम पनि कम्प्लिट भइसकेको। साथै जुन यो हाम्रो पावर हाउस छ यो पावर हाउसको काम पनि कम्प्लिट भइसकेको छ र यो कम्प्लिट भइसकेसँगै यतातिर जेनेरेटरहरू पनि सिफ्ट भइसकेको र जुन यो दुईवटा जेनेरेटर छ यो दुईवटा जेनेरेटरको केबलहरू यहाँ राखिएको केबलहरू यहाँबाट अन्डरग्राउन्ड भएर जानेछ यो भित्रपट्टि। दर्शकवृन्द, यो हाम्रो 6 नम्बरमा वायरिङको काम सम्पन्न 45 मिटरको हाइमास्ट पोल जुन यो देखिएको यो तारहरू छ यो 70वटा छ र यो 70वटा नै भेरिफाई गरेर फ्लड लाइट जडानको लागि जुन जुन भागमा फ्लड लाइट राखिने हो त्यो त्यो भागमा सम्पूर्ण यो केबलहरू निकालिसकेको अवस्था छ। र साथै जुन यतातिरको यो हाम्रो फाउन्डेसन छ र यो फाउन्डेसनमा यो उठाइनेछ हाम्रो यो पोल भने त्यसको साइडमा कन्ट्रोल बक्स जुन हाम्रो प्यानल बक्सहरू छ त्यो प्यानल बक्स राख्नुको लागि प्यानल फाउन्डेसन पनि चारवटै यहाँ राखिसकेको अवस्था छ। तिनवटा यहाँ छ भने एउटा त्यहाँ पर देख्न सकिन्छ। र जुन यो क्रेन आएको छ यो क्रेन झन्डै 2 हप्ता भइसक्यो र यसको मासिक चार्ज भनेको 25 देखि 30 लाख भन्ने जानकारी छ भने झन्डै दिनको 1 लाख चार्ज यसको। र यो पोल उठाउनुको लागि स्पेसली यसको काम भनेको जुन हाम्रो यो पोल छ यो पोल उठाएर यहाँ राख्नुको लागि हो भने 2 हप्तादेखि यो पोल उठाउने काम पनि रोकिएको छ। र यसको किन रोकिएको भनेर सोद्धाखेरि चाहिँ माथिबाट चाहिँ अलिकति भेरिफाई हुन बाँकी छ र त्यो भेरिफाई हुने बित्तिकै पोल उठाउनेछौँ भन्ने यहाँ मैदानमा अवस्थित स्टाफहरूबाट सुन्नमा आएको छ भने यो अब कहिले भेरिफाई हुन्छ कहिले उठ्छ नेपालको कानुन दैवले जानुन्, जता पनि त्यही अलिकति खाने मेसो हो, त्यही भएर यो अड्किएको देख्न सकिन्छ काम पनि। र दर्शकबिन, अहिले कुर्सीतिर चाहिँ सम्पूर्ण काम कम्प्लिट भइसकेको, माटोको ढिस्काहरू पनि सम्याउने काम र फ्लड लाइटतिर 3 नम्बरमा पोल मात्र यो जुन हाम्रो टुक्रा टुक्रीहरू थियो त्यो मिलाएर जडान गरेर राखिसकेको र 2 नम्बरमा चाहिँ जोड्न बाँकी छ भने 6, 5 र 1मा चाहिँ हेड फ्रेम सहित कम्प्लिट भएर वायरिङको काम सुरु भइरहेको छ। 1 र 6मा वायरिङ पनि कम्प्लिट भइसकेको छ भने 5मा चाहिँ वायरिङको काम चलिरहेको छ। र अबको यो केही दिनभित्रमा चाहिँ यो सम्पूर्ण प्यारापिटतिरको यो जुन काम छ यो चाहिँ अब बुझाइनेछ, यो सहरी विकासलाई जिम्मा लगाइनेछ भने त्यसपछि यो फ्लड लाइटको काम कम्प्लिट भएसँगै अनि ग्रान्ड ओपनिङ साथसाथै उद्घाटनको काम रहनेछ। यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अहिलेलाई बिदा भए। सबैको दिन शुभ रहोस्। जय देश, जय खेल।
साथीहरू, मैदानमा यो दुबो काट्ने काम, सुकाउने काम, मलजल गर्ने काम, यसमा बालुवा राख्ने काम, सम्पूर्ण कामहरू धमाधम भइरहेको छ भने एनपिएल सिजन 2 को लागि एकदमै भव्य बन्दैछ र एकदम सभ्य बन्दैछ यो त्रिवी मैदान। यो प्यारापिटतिरको जुन यो दृश्य छ एकदमै सुन्दर आकर्षक देखिने यो 6 नम्बर फाउन्डेसनको साइडबाट देखिएको यो दृश्य एकदमै बवाल र सुन्दर देखिने गर्दछ, आकर्षक देखिने गर्दछ। यो हो हाम्रो 4 नम्बरमा अवस्थित 45 मिटरको हाइमास्ट पोल भने अहिले यसमा हेड फ्रेम राख्न बाँकी छ, मिलाइसकेको अवस्था मात्र छ भने यसमा हेड फ्रेमहरू जडान भएपछि त्यसपछि बल्ल वायरिङको काम सुरु हुनेछ। 6 र 1मा वायरिङको काम कम्प्लिट भइसकेसँगै टिम 5मा आइसकेको छ भने अब यो उठाउने काम चाहिँ अब माथिबाट, जे कुरा पनि नेपालमा माथिबाट भेरिफाई हुने बित्तिकै 1 नम्बर र 6 नम्बरको एउटा 55 र एउटा 45 मिटरको हाइमास्ट पोल उठाउने काम सुरु हुनेछ। साथीहरू, जुन यो घेरबारको काम छ यो हाम्रो त्रिवी क्रिकेट यो ग्राउन्डको माथिबाट यो रोडको साइडबाट गएको यो घेरबारको काम हो। यो घेरबारको काम सम्पूर्ण एरियाबाट कम्प्लिट भइसकेको छ। घेरबारको काम भने साथसाथै घेरबारको काम, कुर्सीको काम, सरसफाइको काम, प्याराफिटतिरको सम्पूर्ण काम यानि कि प्याराफिटतिरको कम्पनीको सम्पूर्ण काम सकिसकेको छ भने बाँकी रहेको काम हो एउटा फ्लड लाइटको। फ्लड लाइटको काम पनि धमाधम भएको देख्न सकिन्छ अहिले पछिल्लो चरणमा।